यो बगिरहेको नदी कालीगण्डकी नदी हो। आज हामी कालीगण्डकी नदीको पहरेदार भएर बसेको नेपालको ताजमहलको उपनामले चिनिएको रानी महलको यात्रा गर्दैछौँ, जहाँ इतिहास र प्राकृतिक सौन्दर्यको अनुपम मिश्रण देख्न सकिन्छ। स्वागत छ आजको हाम्रो यस भ्लगमा। आज हामी पाल्पाको रमणीय रानी महलको भ्रमण गर्नेछौँ। उड्नलाई दिन्छ वस्तु, सागरलाई मोहिदिन्छ, हावालाई दिन्छ चञ्चलता, जुनलाई ज्योति दिन्छ। रूप छ रङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा। मैले त्यही भएर मन पराएँ, मैले त्यही भएर। Hello mister Chandrabahadur Khatri. Hello सबैजनालाई, यो चाहिँ पाल्पाको तानसेन, तानसेनको यातायात व्यवस्था सेवा कार्यालय रहेछ। हामी चाहिँ अहिले यो तानसेन बजार हुँदै रानी महलसम्म पुगेर फेरि पुनः हामी पोखराको यात्रा तय गर्नेछौँ।
हजुर, बजार हुँदै जाने। माथि बतासेबाट 13 किलोमिटर।
Bye tata tata
ओह्रालो झर्छ। हाँस्दियो, हाँस्दियो, हाँस्दियो।
tata.
अहिले चाहिँ हामी पाल्पाको तानसेन बजारको मध्य भागमा आइपुगेका छौँ। यहाँनिर हामी देख्न सक्छौँ रानी महल पुग्नलाई अझै हामीलाई 15 किलोमिटर बाँकी रहेको छ। त्यसैगरी रानी महल जाँदै गर्दा हामी अबको 3 किलोमिटरको यात्रा पश्चात श्रीनगर मन्दिर पुग्नेछौँ। र त्यसै गरेर हाम्रो तानसेन बजार पाल्पा जिल्लाको सदरमुकाम मात्र नभएर नेपालको मध्य भागमा रहेको एक महत्त्वपूर्ण सांस्कृतिक र ऐतिहासिक स्थलका रूपमा परिचित छ। तानसेन बजार आफ्नो परम्परागत नेवारी र न्यौपाने वास्तुकला, मैथिली कला र उत्तम हस्तकलाका लागि पनि निकै नै प्रसिद्ध छ। यो बजार आगन्तुकहरूका लागि नेपाली सांस्कृतिक विविध पक्षहरूसँग परिचित गराउने एक अद्वितीय मञ्च पनि हो। त्यसै गरी हामी यहाँनिर देख्न सक्छौँ विभिन्न किसिमका परम्परागत सँगसँगै आधुनिक घरहरू पनि यहाँनिर देख्न सकिन्छ।
सबैजनालाई हामी अहिले
कहाँ पुगेका छौँ?
टोल हुँदै
को तानसेन नगरपालिकामा
पाल्पाको तानसेनबाट अगाडि बढ्दैछौँ। हाम्रो यात्रा एकदमै रमाइलो अविस्मरणीय भइरहेको छ।
हामीसँग टिम
मेरो अगाडि मेरो प्राण प्यारो, मेरो प्यारो, मेरो प्यारो, मेरो धड्कन अगाडि बाइक ड्राइभ गरिराख्नु भएको छ। मलाई यहाँ बेला बेलामा भ्लगको लागि भिडियो बना भन्दै अर्डर दिइराख्नुहुन्छ। मैले चाहिँ अलि अल्छी गर्छु, अल्छी त होइन, मेरो मोबाइलमा चार्ज जस्तो हुन्छ, त्यो भएर बचाउन खोजिरहेको छु। तपाईँहरूलाई हामी यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू बेला बेलामा सेन्ड गरेर हजुर त्यो त अब भइहाल्छ बिस्तारै।
सुन्दर सुन्दर सुन्दर।
अहिले हामी यात्रामा छौँ, तपाईँहरूलाई हामी यस्तै राम्रा राम्रा भिडियोहरू सुनाउँछौँ, देखाउनेछौँ हजुरहरूलाई। बाटो अलिकति साँघुरो पनि छ, अनि मेरो हातमा छ फेरि मोबाइल, अनि अलिक मलाई डर पनि लागिरहेको छ कि भनेर हिजो मात्रै मैले कभर चेन्ज गरेको, त्यो भएर
गाडीको चार्ज त
कन्टिन्यू हामी हजुरहरूलाई यस्तै यस्तै धेरै भिडियोहरू।
एउटा गीत गाइदेऊ न है। ल, तिमीले मलाई पहिला उयो गर्दा एउटा गीत सुनाइदेऊ नि त।
हजुर।
तिमीले पहिले हाम्रो बिहे नहुँदै सुनाउने।
ए, मुटुमा ग्यौ, मुटुमा तिमीले मैले छ, मैले तिमीलाई
मरे तिमीलाई
जीवन धन्यवाद।
जस्ता होटेल छ नि आनन्दवाला बनाइछिस्। होटेल the रानी महल।
Hotel the बायाँ गर्ने भने रानी महल 13 किलोमिटर।
भैरव मन्दिर, रानी महल 13 किलोमिटर। ठिक छ, अब हामी चाहिँ लाग्यौँ होइन आफ्नो रानी महलको यात्रामा।
या डेस्टिनेसनतिर। फुललाई दिन्छ सुबासु, सागरलाई मोती दिन्छ, हावालाई दिन्छ चञ्चलता, तिमीलाई ज्योति दिन्छ। माया कि खानी हो मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। दिनु यस्तो एनी टाइम भिडियो बनाउने मान्छेको तलब चाहियो, कति महँगो लाग्छ अचेल जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ बढ।
के रहर लाग्ला?
के भयो? शान्त वातावरणमा रानीलाई शान्त भनेर बनायो।
माथि टक्रक्क डाँडामा आनन्द यो जङ्गल हेर्छ।
राम्रो त्यस्तो अरू सबै कुरा भएपछि के काम गर्नु?
त्यो त पहिले आउँदा त पुरै यो बाटो साँघुरो ड्राङ्ग्रा भनौँ त्यस्तो अहिले। अब हामी रानी महलको नजिक नजिक छौँ अब लगभग।
कति किलोमिटर त? ओके, रानी महलको दर्शन गरेर फेरि पुनः हामी माथि पाल्पाको तानसेन होइन, तानसेन फेरि हामी बाइकको यात्रा एकदमै रमाइलो।
ए देखो रानी महल कितना किलोमीटर दिखा रहा है इधर। गाईघाट कहाँ का है?
गाईघाट, गाईघाट त एउटा उदयपुर हो, गाईघाट
गाईघाट को उदयपुर हम पहुंच गए अभी। बहुत आपको भी एक बार तानसेन जब आओगे, पाल्पा के नजदीक बटोत जब आते हो तो एक बार मतलब रानी महल देखने के लिए आ जाना। बढ़िया होता है। अभी पहले मतलब थोड़ा बिगड़ गया था, अभी आपको आने के लिए उतना दिक्कत भी नहीं होगा। आराम से आप बाइक या छोटा गाड़ी नहीं, गाड़ी भी नहीं है, बाइक भी है, तब भी आपके लिए बत्ती गाड़ी मतलब घंटा घंटा में चलते रहता है। सस्ता भाड़ा दर है, आप आ जाओ एक बार, देखो चखो तो घूमने के मजा ले लो। आपको क्या कहना है?
लागि एकदमै
आप भी कहो थोड़ा कुछ।
राम्रै स्थान। अझै मैले अब देख्न त पाएको अब
ये इन्वायरमेंट का हो ना, जगह है खाली रानी महल के साथ
तर यो यात्रामै पनि छुट्टै छुट्टै खालको रमाइलो छ कि बाटो। हजुर।
उधर छोटा सा पत्थर नदी बीच से बह रहा है, साइड में बड़ा बड़ा पहाड़, हरियाली, बड़ा बड़ा पहाड़ देख के भी आपका मन तो शांत हो गया होगा ना। तो खाली रानी महल तो बाद में देख लोगे। इन्वायरमेंट देखो, ये मतलब कितना मतलब बढ़िया लग रहा है यार।
नेपाली हो।
यहाँ त थियो
अनि तलतिर उनीहरू त किन मासतिर गयो?
रानी महल भनेर कता देखायो?
रानी महल भनेर देखाएको।
तलै
किन त्यस्तो देखाएर रानी महलसँग ढुङ्गा आउँछ?
रानी महल तल देखाएको छ नि त्यहाँ रेडियो।
हामी चाहिँ रानी महलको निकै नै नजिक आइपुगेका छौँ। पाल्पाको तानसेनदेखि लगभग 16 किलोमिटरको दूरीमा कालीगण्डकी नदीको किनारैमा रहेको यो रानी महल प्राकृतिक सँगै ऐतिहासिक र सांस्कृतिक रूपले पनि निकै नै परिचित महल हो, जसको हामीले विभिन्न किताबमा र सोसियल मिडियाहरूमा फोटो भिडियोहरू देखेका थियौँ भने आज हामीले प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर अवलोकन गर्न पाउँदा निकै नै खुसी भएका छौँ र तपाईँहरूलाई पनि यसभित्रका विभिन्न ऐतिहासिक तथा प्राचीन कालखण्डमा निर्मित यस रानी महलका विभिन्न पक्षहरूको अवलोकन गराउनेछौँ र हामी हाम्री प्रेयसीसँगै भित्र प्रवेश गर्दैछौँ र भित्र हामीले क्यामेरामा कैद गर्न मिल्ने सम्पूर्ण ऐतिहासिक तथा प्राचीन कालखण्डको यो हामीले देख्न सक्छौँ। निकै नै सुन्दर कालीगण्डकी नदीको छेउमा रहेको यो रानी महलको प्रवेशद्वार र यो सँगै हामीले नदीको अर्कोतर्फ रहेको यो बागलुङ जिल्ला हो भने हामी अहिले जहाँनिर हिँडिरहेका छौँ, जहाँनिर यो रानी महल निर्मित छ, यो भूभाग चाहिँ पाल्पा जिल्लाको तानसेन नगरपालिकामा पर्दछ। यो रानी महललाई स्थानीय भाषामा रानीघाट दरबारको रूपमा पनि चिनिन्छ। यो रानी महलको आफ्नै किसिमको एउटा छुट्टै स्टोरी रहेको छ। यो महल 1893मा खड्ग शमशेर राणाले निर्माण गराएका थिए। उनले आफ्नी प्रिय कान्छी पत्नी तेजकुमारी देवीको स्मृतिमा यसलाई बनाएको र जसको अकालमै मृत्यु भएकाले उनको सम्झनाका निम्ति यो महल निर्माण गरेको भन्ने एउटा भनाइ पनि छ। यस महलको डिजाइन ब्रिटिस डिजाइनमा भारतबाट कामदार ल्याएर सँगै स्थानीय पाल्पा तथा बागलुङका विभिन्न गाउँका कामदार र चार पल्टनका सेना मिलेर 4 वर्षमा निर्माण सम्पन्न गरिएको भन्ने भनाइ पनि रहेको छ। र यो नजिकै देखिएको जङ्गल र यो कालीगण्डकीको घाटलाई पनि खड्ग शमशेरले रानीवन र रानीघाटका नामले नामाङ्कन गरेको पाइन्छ। हामी चाहिँ अहिले यस महलको मेन गेटबाट भित्र प्रवेश गर्दैछौँ र हामी चाहिँ जुन अकालमै मृत्यु भएकी रानी र खड्ग शमशेरको कक्षामा प्रवेश गर्दैछौँ। यहाँ हामी देख्न सक्छौँ खड्ग शमशेर र त्यसै गरी मृतक रानी जसको सम्झनामा यो महल निर्माण गरिएको थियो। पर्यटकको निकै भिडभाड पनि यहाँ हामी देख्न सक्छौँ। त्यसरी हामी माथिल्लो फ्लोरमा तपाईँहरूले लिएर जाँदैछौँ। यहाँ पनि विभिन्न प्राचीन कालका हातहतियार लगायत खड्ग शमशेरका र उनका परिवारका विभिन्न कक्षहरू हामीले यहाँनिर देख्न सक्छौँ। र तपाईँहरूलाई र यो चाहिँ सङ्ग्रहालय हो। प्राचीन कालमा बनाइएका, प्राचीन कालमा प्रयोग भएका विभिन्न किसिमका वस्तुहरूको हामीले यहाँनिर नजरअन्दाज लगाउन सक्दछौँ। र त्यसै गरी यो चाहिँ बैठक कक्ष हो र जुन चाहिँ अहिले बन्द देख्न सक्छौँ। र रानी महलको माथिल्लो तलाबाट देखिने रानीघाटसँगै रानी वनको भ्यू हो। त्यसै गरी हाम्रो रानीलाई हामी यहाँनिर देख्न सक्छौँ। रानी महलको पूर्वतर्फ रहेको। हामी चाहिँ अहिले रानी महलको अवलोकन गरिसके पश्चात रानी महलको नजिकै रहेको कालीगण्डकीको किनारमा रानीघाट प्रस्थान गर्दैछौँ। रानी महलको भ्रमण गरिसकेपछि रानीघाटको यो कालीगण्डकीको निकै नै स्वच्छ पानीमा स्नान गरेर मात्र फर्किनुपर्ने भन्ने एउटा कहावत पनि रहेको हुनाले र हामी यहाँनिर देख्न सक्छौँ ऱ्याफ्टिङ तथा बोटिङका निम्ति रहेका विभिन्न बोटहरू र यहाँ कालीगण्डकी नदीको बोटिङको लागि निकै नै चर्चित ठाउँको रूपमा पनि यसलाई हामी चिन्न सक्छौँ।